हिजो यो 2 नम्बर भेराइटीको बेसार काटेर सुकाएको हलेदो, आज फेरि पानी परेर उधुम छ, घामै लागेन। दिउँसो एकैछिन घाम लाग्यो, त्यसपछि घाम लागेन। त्यही भएर अहिले चाहिँ माथि यो मौरीको घारछिम यो खाली स्पेस छ के अरे, त्यही टपमा कौसीमा भनौँ, कौसीमा ल्याएर सुकाइदिएको छु। माथि यसरी राखेको छु मौरीको लागि भनेर। त्यही भएर यहाँ अलिकति ओभानो छ, यहाँ सुकाउनु ल्याएको। पुरै यो घाम पाएन भने त बिग्रन्छ भनेर एक घाम त खाइयो यसले। अलिकति चाहिँ पानीहरू त पानी जस्तो जस्तो टाइपको चाहिँ लगभग अख्रिसकेको थियो। अनि प्लास्टिकमा यो ढाकेर राखियो एकछिन चाहिँ, त्यसपछि फेरि अहिले सुकाउनु ल्याएको यहाँ। यसलाई सुकाएर धुलो बनाएर राख्नु पर्यो भनेर पेस्ट बनाएर एकदम राम्रोसँग धुलो बनाएर राख्नु पर्यो भनेर हो यसलाई सुकाउँदै गरेको है अवस्था। मैले यो 2 नम्बर भेराइटीको यो कालो हलेदो, यो निलो चाहिँ कम हुन्छ अलिकति, यो निलो पनि हराइसक्यो, सुकिसक्यो हैन। ए पहेँलो खाले, पहेँलो निलो निलो टाइपको छ क्या। यो आलोमा रहेछ 4 किलो, अब सुकेपछि कति हुन्छ है। काँचो त लगभग 6-7 किलो थियो होला यो। अहिले चाहिँ अब लगभग पानी सिद्धिसक्यो नि त, पानी अख्रेर बसिएको। यो कतिपय त कुहिएर खराब भएछ। यो राम्रो राम्रो अर्सालेर चाहिँ यो धुलो बनाएर राखौँ भनेर काटेर राखेको छु। चाहिएदेखि हजुरहरूले पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अर्डर अनुसार। अब आउने सिजनको बिउहरू कालो बेसारको, कालो हलेदोको अनि कचुर बेसारको बिउ चाहिएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।